आज चाहिँ 32 जना नेपालीहरू चाहिँ आउनुभएको छ। यसपछि नेपालीहरूको सङ्ख्या चाहिँ उद्धारको लागि टिपाएको सङ्ख्या अफगानिस्तानमा छैन। केही नेपालीहरू अहिले पनि युएन सिस्टममा चाहिँ कार्यरत रहनु भएको छ। उहाँहरू चाहिँ सुरक्षित हिसाबले सुरक्षित रूपमा चाहिँ कार्यरत रहनु भएको छ। आजपछि अब अफगानिस्तानमा उद्धारको पर्खाइमा रहेको नेपालीहरूको सङ्ख्या चाहिँ समाप्त भएको छ। अहिले भर्खरै मैले 29 जना नेपालीहरू जो नेपाल एयरलाइन्सको दुबईको फ्लाइटबाट आउनुभएको थियो उहाँहरूलाई चाहिँ अहिले स्वागत गरेँ र बिहान आएको फ्लाइ दुबईको फ्लाइटबाट 3 जना नेपालीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि मैले भेटेर उहाँहरूलाई चाहिँ स्वागत गरेँ।